अहिले यहाँ उसमा लद्दाखमा आएको काम गर्न।
ए, त्यही भएर त्यस्तो अँध्यारो, मतलब भर्खर जय मसीह, भर्खर उज्यालो हुँदैछ।
होइन, यो कोठाभित्र हो, अलि सन्चो नभएर अनि बसेको, आज काममा नगएको।
ए, चानस काममा नभई गई घरमा बसेर पैसा त नदेला मालिकले, फेरि के दिन्छ?
जानु पर्थ्यो अनि अलिक यहाँ बिरामी भएर अनि बसिरहेको।
होइन, तपाईँ प्रभुको छोरी होइन?
हजुर।
कुन ठाउँ नेपाल?
मेरो सिन्धुली अरुण ठाकुर। ए, मेरो चाहिँ होइन कति 6-7 दिन भइसक्यो ब्लड गएको अनि।
ए ल, पानी एउटा लिनु त, अलिकति म प्रार्थना गरिदिन्छु अनि हेर्नुहोस् है, त्यो पनि बन्द भयो। अब प्रभुले अहिले भर्खरै चङ्गाइदिनुहुन्छ एकैछिनमा। नडराउनु, नडराउनु, भन्नु भन्नु होला न, साइलेन्ट बस्नु। म पानी ल्याउनु त पहिला म प्रार्थना गर्छु, तपाईँको ब्लड अहिले नै बन्द हुन्छ ल येशूको नाउँमा। ए, काममा जोइन हुनुभएको छ कि छैन?
सकि नसकी गएको थियो अनि आज चाहिँ नगएको।
नरुनु नरुनु, चिन्ता नगर्नु। खोइ पानी।
म त भयो 3, 4, 5 वर्ष भयो कि।
ए ल ल, अब तपाईँको टाउको समस्या, पेटको समस्या सबै जान्छ। अलिकति सिधा हुनु त, मोबाइल सिधा राख्नु ल। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु अहिले यतिखेर। यो छोरीलाई जहाँ पनि समस्या परेको छ प्रभु, आज यसले मलाई होइन तपाईँलाई खोजेको मेरो परमेश्वर बाबा ईशुमसि गंगा प्रसाद आचार्यलाई तपाईँले जोड्नको कारण यसलाई अब स्वर्गबाट तपाईँले शक्तिशाली महिमा प्रकट गर्नुहुन्छ र आशिष दिनुहुन्छ। प्रभु, तपाईँ अब्राहमको परमेश्वर, इसहाक याकुबको परमेश्वर, गंगा प्रसाद आचार्यले सेवकाई गरेको परमेश्वर तपाईँ मेरो येशू, तपाईँले मलाई जुन पापबाट बचाउनु भयो मेरा जातिहरूलाई त्योभन्दा भयङ्कर र त्योभन्दा खराब र त्योभन्दा नकारात्मक पापबाट बचाउनुहुन्छ। मलाई त्यो पापबाट निकाल्ने प्रभु तपाईँ दयालु हुनुहुन्छ। लर्ड जिजस, येशू, Jesus, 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 help गर्नुहोस्, हेल्प गर्नुहोस्, जिजस हेल्प गर्नुहोस्, हेल्प गर्नुहोस् आज यसको साथमा प्रभु। अहिले नि सबै बन्द होस्, त्यो ब्लड जाने सबै बन्द हो, त्यसको टाउकोबाट सबै उल्टीबाट पनि जा, त्यो पेटमा पनि रहने अधिकार छैन, छोडेर जा, छोड येशूको नाउँमा। तँलाई मैले यीशु ख्रीष्टको नाउँमा आज्ञा गरिसकेँ, सबै निकाल। अब यो यसलाई स्वतन्त्र हुन दे यीशुको नाउँमा, स्वतन्त्र हुन दे। जुन देशमा यो गएकी छे, गएको 15 दिन भएको छैन, तेरो चरित्र नाटकलाई बन्द हुने आज्ञा गर्दछु म। यीशु हेल्प गर्नुहोस् यसलाई। परमेश्वर पवित्र आत्मा यसको टाउकोबाट त्यो जति पनि समस्याहरू छ, श्राप छ, यसको टच जिजस हेल्प गर्नुहोस्, हेल्प गर्नुहोस्। ओहो, जा जा जा, येशू ख्रीष्टको नाउँमा यसको ब्लड बन्द हुनुपर्छ। अबदेखि ब्लड बग्ने अधिकार छैन, टाउको समात्ने अधिकार छैन। आज यो जुन देशमा तडपेकी छे, जुन देशमा पैसा कमाउनु गएकी छे, घरको परिस्थितिले, गरिबीको कारणले आज तेरो अन्त हुनुपर्छ। पुछ न सबैतिर। आज यो त्यो ठाउँमा उदास भएको छ। पुरै निकाल।
प्रभु,
तपाईँ मेरो परमेश्वर हुनुहुन्छ,
परमेश्वर,
आउनुहोस् मेरो पास यीशु। म तपाईँ बिना यो संसारमा बाँच्न गाह्रो छ। मेरो पहिलो प्रेम भर मलाई प्रेम गर्नुहोस् प्रभु, मलाई छुटकारा दिनुहोस्, मलाई हेल्प गर्नुहोस्, सपोर्ट गर्नुहोस्। मेरो पतिलाई, मलाई, तपाईँलाई जे जे हुँदैछ प्रभुतिर सम्झेर धन्यवाद दिनुहोस्। आउनुहोस्, मेरो पतिमा, मेरो बच्चामा जो जो हुँदैछ तपाईँले अब प्रभुलाई सम्झिनुहोस्। पैसामा, व्यवहारमा जस्तो जस्तो छ त्यो सबै प्रभुलाई सम्झेर प्रभु हेल्प गर्नुहोस्। परमेश्वर पवित्र आत्मा आउनुहोस्, हामी संसारमा छौँ, म शरीरमा छु, संसारमा छु प्रभु, मलाई तपाईँको वचन र प्रेमले नयाँ बनाउनुहोस्।
हालेलुया प्रभु, धन्यवाद।
प्रभुलाई भन्नुहोस्, प्रभुलाई केही नभन्नुहोस्। प्रभु मेरो लागि स्वर्ग छोडेर आउनुभयो, आउनुहोस्, मलाई हेल्प गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस्। म यो संसारमा छु, मलाई यो दुःख कष्टमा जेलिएको छु, मैले बुझिनँ जानिनँ। मलाई आज तपाईँले छुटकारा दिनको लागि आफ्नो अगमवक्ता सेवक जोड्नुभयो। प्रभु मलाई प्रेम गर्ने, मलाई माया गर्ने, मलाई हेल्प गर्नुहोस् प्रभु भन्नु। हेर्नु प्रभुले छुनुहुँदैछ, सबै जाँदैछ, त्यो तपाईँको त्यो खुनहरू सबै बन्द हुँदैछ। ए नाटक नगर, के को खाखा र खुखु गरेको? येशू ख्रीष्टको राज्य हुन दे। पुरा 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 छोड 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 सबै। प्रभु हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस्। तपाईँ दयालु हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। हालेलुया, धन्यवाद तपाईँलाई पिता। आजदेखि प्रभु येशू, अहिलेदेखि जिजस, यहाँदेखि उता यसलाई स्मार्ट एकदम तक्कडा बनाइदिनु भयो, धन्यवाद। अबदेखि यसलाई बिमार र अन्धकारको शक्तिले राज्य गर्न नदिनुहोस्, ग्रहण गर्नुहोस्। तपाईँ दयालु हुनुहुन्छ येशूको नाउँमा। यस, धन्यवाद तपाईँले।
तपाईँको महिमा अनि प्रशंसा गर्दछु। मेरो बुवालाई, मेरो प्रभुलाई।
मलाई हेल्प गर्नुहोस् भन्ने, अरू यताउता बोल्ने होइन। प्रभुको छोरी भएपछि अरू बोल्ने अधिकार छैन। के को? प्रभु मलाई सपोर्ट गर्नुहोस्, हेल्प गर्नुहोस्। म शरीरमा छु, संसारमा छु, मैले कति कुराहरूमा तपाईँलाई दुखाइराखेको होला, तर मलाई तपाईँले प्रेम गर्नुहुन्छ, म तपाईँतिर फर्केको छु। प्रभु आउनुहोस्, तपाईँको शक्ति ममा प्रकट गर्नुहोस्, तपाईँको बलियो हातले मलाई पक्रिनुहोस्, तपाईँको धार्मिकतामा हिँड्न सिकाउनुहोस्, मलाई आशिष दिनुहोस्, मेरो बुढोलाई आशिष दिनुहोस्। येशूको नाउँमा, येशूको नाउँमा जा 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 जा, पुरा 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 त्यो बडी परा शरीर। हो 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 हो, रिबा खाराबा सेखे रेबे, येशू ख्रीष्टको नाउँमा परमेश्वरले एकदम शक्तिशाली छुटकारा दिनुहुँदैछ। जेसस, पुरा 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 डाउन हो, डाउन हो, डाउन हो, छोड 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 छोड। प्रभु तपाईँलाई धन्यवाद। आजदेखि उता यसको साथमा रहेर, यसको पतिमा रहेर, यसको काममा रहेर, यसको नेपालमा भएको त्यो छोराछोरीमा रहेर तपाईँले राज्य गर्नुहोस्, अनुग्रह गर्नुहोस्, दयाले भर्नुहोस् येशू तपाईँको नाउँमा। अमेन,
आमेन।
अमेन। कस्तो भयो त, कस्तो भयो त?
आमेन।
अब चेक गर्नु त बुनु। बुढोले पनि यसरी रुवाएको थिएन होला, आज प्रभुले भक्कु कुट्नु भयो। अब पुरै कुटेको कारण निको पार्नु भयो। भयो, नरुनु अब धेरै। प्रभुले माया छुटकारा दिइसक्नुभयो। के हाँ हाँ गरेको चेक गर्नु न, छिट्टो तक्काडा हुनु पर्दैन। कस्तो भयो अब तपाईँको शरीर?
अलिक हल्का।
ए पर्खिन, त्यहाँ चालु गर्ने ठाउँ छ नि, आफूले गर्दै पनि जान्दैन। उँभो दबाउनु भन्नु न, उँभो। ल कति कति मिठो हाँसेको भनेको, अब एकैछिन हाँस्ने बनाइदिनु भयो त।
बुढोले हेर्नु त, यहाँ सुन्नु, बुढोले रिस उठ्यो भने मा कुट्छ अनि बुढो रिस मरेपछि बुढोले हाँस्न सिकाउँछ। त्यस्तै प्रभुले एकैछिनमा रुवाउने, एकैछिनमा हाँस्ने बनाइदिनु भयो। ल।
प्रभुलाई धन्यवाद अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब धन्यवाद चाहिँ दिने के भयो त? त्यो नभनी चाहिँ धन्यवाद दिएर हुन्छ?
अहिले हजुर, अहिले त राम्रो भएको छ, रोकिएको छ।
होइन, त्यो त रोकिन्छ अरू।
भन्दा अलिक ठिकै राम्रो भएको छ।
सबै जान्छ, त्यो रोकिन्छ येशूको नाममा। ल आजदेखि त्यो कम्मरमा, आजदेखि त्यो शरीरमा त बस्ने अधिकार छैन येशूको नाममा। पुरा फेरियो येशू ख्रीष्टको नाममा, अमेन। ल ल, प्रभुलाई धन्यवाद। अब।